Welcome back Davis Technology. नेपाल पुलिस school Dharan सुनसरीले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्न र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गर्दैन। भ्याकेन्सी अनाउन्समेन्ट पनि दिएको छ। सम्पूर्ण जानकारी तल दिएको छ, तपाईँ चाहिँ भिडियोलाई पज गरेर चाहिँ हेर्न सक्नुहुनेछ। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न। लेभल रहेको छ बेसिक भन्ने दिएको छ, जुन चाहिँ लोवर सेकेन्डरी भन्ने दिएको छ। सब्जेक्ट चाहिँ साइन्सको लागि चाहिँ माग गरेको छ। क्वालिफिकेसन रहेको छ। यसमा आवेदन दिनको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ Bachelor's degree in science with computer knowledge and 2 year of experience भन्ने दिएको छ। यसमा आवेदन दिनको लागि चाहिँ कम्तीमा तपाईँले चाहिँ साइन्स सब्जेक्ट लिएर चाहिँ ब्याचलर डिग्री पास भएको हुनुपर्नेछ र कम्प्युटर सम्बन्धी चाहिँ सामान्य ज्ञान भएको हुनुपर्नेछ र सम्बन्धित क्षेत्रमा चाहिँ 2 वर्षको अनुभव भएको हुनुपर्नेछ। टाइप चाहिँ कन्ट्र्याक्ट पनि दिएको छ। करारको लागि चाहिँ एकजनाको लागि माग गरेको छ। अर्को रहेको छ जुन चाहिँ बेसिक लोवर सेकेन्डरी लेभल नै, जसमा चाहिँ सब्जेक्ट चाहिँ स्कुल काउन्सिलर भन्ने दिएको छ। क्वालिफिकेसन रहेको छ Bachelor's degree in physiology, counselling, social work, education or related field भन्ने दिएको छ, with a minimum of 1 year of experience रहेको छ। यसको लागि टाइप पनि चाहिँ कन्ट्र्याक्ट नै, करारकै लागि एकजनाको लागि माग गरेको छ। अर्को रहेको जुन चाहिँ अफिस क्लर्क भन्ने दिएको छ, जुन चाहिँ अफिस कर्मचारीको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ प्राइमरी लेभल भन्ने दिएको छ। सब्जेक्ट चाहिँ स्कुल एडमिनिस्ट्रेसन म्यानेजमेन्ट भन्ने दिएको छ। यसमा चाहिँ स्कुलको प्रशासनिक व्यवस्थापनको लागि चाहिँ माग गरेको विज्ञापन हो। क्वालिफिकेसन रहेको छ Bachelor's degree in management, office administration, business study, accounting or computer application and 2 year of experience रहेको छ। यसमा चाहिँ म्यानेजमेन्ट सब्जेक्ट लिएर चाहिँ कम्तीमा चाहिँ ब्याचलर डिग्री पास भएको हुनुपर्नेछ र टाइप चाहिँ पर्मानेन्ट भन्ने दिएको छ, जसमा एकजनाको लागि माग गरेको छ। यसमा चाहिँ स्थायीको लागि चाहिँ माग गरेको विज्ञापन हो। यसरी चाहिँ तिनवटा पदमा चाहिँ माग गरेको छ। दुईवटा पद चाहिँ करारको लागि हो भने चाहिँ एउटा पद चाहिँ पर्मानेन्ट स्थायी पद पूर्तिको लागि चाहिँ माग गरेको विज्ञापन हो। The applicant with higher degree, teaching experience and participation in training seminar will be higher prefer भन्ने दिएको छ। अर्को रहेको छ only shortlisted candidate will be call for the written examination भन्ने दिएको छ। यसमा चाहिँ पहिला सर्ट लिस्टमा नाम निकालिन्छ र सर्ट लिस्टमा आएको उम्मेदवारहरू चाहिँ अर्को रिटन इक्जामको लागि चाहिँ अर्थात् लिखित परीक्षाको लागि चाहिँ सम्पर्क हुनेछ दिएको छ। एडिसनल रिक्वायरमेन्ट्स भन्ने दिएको छ, जसमा चाहिँ candidate must have at least 50 marks, 50% marks अर्थात् सिजिपिएमा चाहिँ 2.4 GPA in the required qualification or higher academic qualification भन्ने दिएको छ and 50% marks or 2.4 GPA or relevant subject पनि दिएको छ। यसमा आवेदन दिनका लागि चाहिँ कम्तीमा तपाईँले चाहिँ 50% वा 2.4 जिपिए ल्याएर चाहिँ पास भएको हुनुपर्छ दिएको छ। स्यालेरी एन्ड अलाउन्स पनि दिएको छ। Government's basic salary and festival allowance पनि दिएको छ। यसमा चाहिँ सरकारको नियमअनुसार चाहिँ तलब प्राप्त गर्न सक्नुहुन्छ र दसैँ बोनस पनि प्राप्त गर्न सक्नुहुन्छ भनी दिएको छ। रिक्वायर्ड डकुमेन्ट्स एन्ड सबमिट पनि दिएको छ। यसमा आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू पनि दिएको छ। ह्यान्ड राइटिङ एप्लिकेसन, यसमा चाहिँ जब एप्लिकेसन, त्यसपछि CV, citizenship certificate, marksheet and equivalent certificate in case of a foreign academic degree, character certificate, teaching license preferable and payment receipt पनि दिएको छ। यी सम्पूर्ण कागजात चाहिँ तपाईँले चाहिँ आवेदन पेस गर्नुपर्ने छ दिएको छ। Written examination date in time पनि दिएको छ। Shortlisted candidate will be inform by the Nepal Police School Dharan Facebook page अथवा तल दिएको पेजबाट तपाईँले चाहिँ यसमा सर्टलिस्ट सम्बन्धी सम्पूर्ण जानकारी र रिटन इक्जाम सम्बन्धी सम्पूर्ण डेटहरू चाहिँ यसबाट प्राप्त गर्न सक्नुहुनेछ दिएको छ। सेलेक्सन प्रोसेस पनि दिएको छ। सब्जेक्ट इक्जाम पनि दिएको छ। क्लास डेमोन्स्ट्रेसन एन्ड इन्टरभ्यू पनि दिएको छ। कम्प्युटर स्किल एन्ड इन्टरभ्यू पनि दिएको छ। यी सम्पूर्णद्वारा तपाईँले चाहिँ छनौट हुनेछ दिएको छ। रजिस्ट्रेसन फी चाहिँ 500 पनि दिएको छ। यसमा चाहिँ परीक्षा दस्तुर चाहिँ रु 500 लाग्नेछ भन्ने दिएको छ। एप्लिकेसन डेडलाइन चाहिँ यसमा आवेदन दिने अन्तिम मिति चाहिँ 2083 असार 25 भित्र यसमा चाहिँ आवेदन दिइसक्नुपर्ने दिएको छ। एप्लिकेसन सबमिट एड्रेस पनि दिएको छ। तपाईँले चाहिँ यो तल दिएको इमेलद्वारा चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ इमेल गरेर चाहिँ आवेदन पेस गर्न सक्नुहुन्छ, जुन चाहिँ nepalpoliceschooldharan48@gmail.com रहेको छ। यसमा चाहिँ आवश्यक सम्पूर्ण कागजातसहित मेल गरेर चाहिँ आवेदन पेस गर्न सक्नुहुन्छ।
फर फर्दर डिटेल्स पनि दिएको छ। तपाईँले चाहिँ अन्य जानकारीको लागि चाहिँ यो सम्पर्क नम्बरमा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।